नमस्कार, माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू, नेपाली क्रिकेट खेलको कुरा गर्दा अहिले नेपाली क्रिकेट खेलमा फेरि अर्को एउटा विषयले नेपाली खेल जगतको बजार तताएको छ। त्यो हो अन्तर्राष्ट्रिय क्रिकेट परिषदले एउटा सल्लाहकार समिति बनाएको छ। विनयराज पाण्डे र बसन्त चौधरीको संयोजकत्वमा एउटा सल्लाहकार परिषद बनाएर नेपालको क्रिकेट क्षेत्रमा देखिएको विवाद समाधान गर्ने, विधान संशोधन गर्ने र नयाँ विधानहरू बनाएर त्यसलाई अन्तर्राष्ट्रिय क्रिकेट परिषदबाट मान्यता दिलाएर फेरि नयाँ निर्वाचन गरेर एउटा समिति बनाउने भन्ने खालको एउटा जुन समिति बनाएको छ। के यो समिति बनाइसके पछाडि नेपाली क्रिकेट खेलको विवाद समाधान हुनेवाला छ? जुन एउटा सङ्घ नेपाल क्रिकेट सङ्घ जुन निर्वाचन गरेर मान्यता नपाएर अहिले अदालतमा ढोका ढकढकाउन पुगिरहेको अवस्था छ र अदालतमा एउटा सङ्घको मुद्दा पुगिरहेको छ र अदालतमा विचाराधीन रहेको एउटा विषय एकातर्फ छ भने अर्कोतर्फ अन्तर्राष्ट्रिय क्रिकेट परिषदले प्रतिबन्ध लगाएको अवस्था छ नेपाललाई। भनेपछि अब यो अवस्थामा अहिले जुन आइसिसीले गरेको जुन निर्णय छ, यो निर्णय पछाडि अब नेपाली क्रिकेट खेलको भविष्य के हुन्छ, नेपाली क्रिकेट खेलको अवस्था के हुन्छ? एकाथरीले अब नेपाली क्रिकेट खेलमा रहेको विवाद समाधान हुन्छ र अब नेपाली क्रिकेट खेल अगाडि बढ्छ भनेर भनिरहेका छन् भने अर्को थरीले झन् एकातर्फ देशले नेपालको राजनीतिक हस्तक्षेप गरेर नेपाली क्रिकेट खेललाई ध्वस्त बनाउने प्रयास गरेको थियो भने अर्कोतर्फ अन्तर्राष्ट्रिय जगतले पनि नेपाली क्रिकेट खेलमा फेरि हस्तक्षेप गरेको छ भनेर बताइरहेका छन्। अब यो अवस्थामा नेपाली क्रिकेट खेलको अवस्था अब के हुन सक्छ र नेपाली क्रिकेट खेलको विवादको पक्ष जुन छ त्यो अब कसरी समाधान हुन सक्छ, आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ नेपाल क्रिकेट सङ्घका महासचिव अशोकनाथ प्याकुरेलसँग। प्याकुरेलजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले आइसिसीले सल्लाहकार समिति बनाएपछि अब नेपाली क्रिकेट खेलको विवाद त्यसो भए समाधान हुने भयो नि त?
आशा गरौँ समाधान हुन्छ, तर इलेक्टेड कमिटीको पर्सपेक्टिभबाट भन्नुपर्छ भने मलाई समाधान हुन्छ जस्तो चाहिँ लागेको छैन। आइसिसीले सल्लाहकार समिति गठन गरेको छ। किन गरेको छ सबभन्दा पहिला त्यो बुझौँ। एउटा यहाँ धेरै पब्लिकलाई के लागिरहेको छ भने अब यो समितिले नै सबै काम गर्छ, यो समितिले नेपालको क्रिकेटलाई अगाडि लिएर जान्छ भन्ने जस्तो भ्रम धेरैजनालाई भएको मैले महसुस गरेको छु। सबभन्दा इम्पोर्टेन्ट कुरा पहिला के बुझ्नु पर्यो भने नेपालमा विवाद सिर्जना भएपछि, विवादका कारणहरू हामीलाई थाहा छ, विवाद सिर्जना भएपछि कोर्टमा क्रिकेटको चाहिँ विवादित पक्षहरू गइसकेपछि लामो समयसम्म क्रिकेटको विवादले निकास पाउन नसकेको अवस्थामा आइसिसीले एउटा उपाय खोजी के गर्न सकिन्छ भन्ने अभिप्रायले यो समिति आएको हो। त्यसैले यो समिति सबभन्दा पहिला के बुझौँ भने यो समिति एक्जिक्युटिङ कमिटी होइन, यो समिति एडमिनिस्ट्रेटिभ कमिटी होइन, यो समिति गभर्निङ कमिटी होइन। यो कमिटी सिम्पली एउटा एडभाइजरी कमिटी हो जसले सबै विवादमा रहेका पक्षहरूसँग कुराकानी गरेर एउटा निकास निकाल्ने उपायहरू केही गर्न सक्छ कि भन्ने मात्रै यसको म्यान्डेट हो मैले बुझेसम्म। त्यसले गर्दाखेरि समिति बन्दैमा विवाद समाधान हुन्छ भन्ने मलाई लाग्दैन, किनकि
जस्तो तपाईँको त्यो हो भने त जस्तो यो कमिटीलाई त विधानका कुरा, विधान संशोधनका कुरादेखि यो कुरा यावत कुराहरू गर्ने, अब यसले चाहिँ प्रक्रियाहरू अगाडि बढाउने, अब नियमित गतिविधिहरू पनि गर्ने भन्ने खालका कुराहरू पनि आइसकेका छन् भनेपछि यो एडभाइजरी कमिटी मात्रै हुन्छ भनेर कसरी मान्ने यसलाई?
एडभाइजरी कमिटी त आइसिसीले नै यसलाई एडभाइजरी कमिटी भनेर गएको छ। यो सल्लाहकार समिति हो। सल्लाहकार समिति भनेपछि के बुझ्छौँ हामी? सल्लाहकार समितिले उपाय सुझाव गर्छ, सल्लाह दिन्छ, कुनै पक्षलाई सल्लाह दिन्छ, आइसिसीलाई सल्लाह दिन्छ, यहाँ भएका डिस्प्युटिङ पार्टिजहरूसँग कुरा गर्छ र एउटा उपाय यो हुनसक्छ है नेपालको क्रिकेटलाई अगाडि बढाउने भनेर उसले केही सुझावहरू दिने हो, सल्लाहहरू दिने हो। ऊ आफै त्यो एक्जिक्युटिङ गर्ने पार्टी चाहिँ होइन, त्यसमा चाहिँ हामी क्लियर हुनु पर्यो। किनभने त्यसमा केही कानुनी कुराहरू पनि छ, वैधानिक कुराहरू पनि छ। नेपाल क्रिकेट सङ्घको विधान यथावत छ। नेपाल क्रिकेटका मुद्दाहरू कसरी अगाडि बढ्छन्, कसरी समाधानमा जान्छन्, विधानका कुराहरू के हुने भन्ने चिजको आफ्नो विधि र प्रक्रिया छ। त्यसलाई हामी नजरअन्दाज गर्न सक्दैनौँ, त्यसलाई हामी बाइपास गर्न सक्दैनौँ र त्यही कुरा लिएर अहिले क्रिकेटको विवाद कोर्टमा पनि विचाराधीन छ। त्यसैले त्यो सबैलाई एकातिर लगाएर यदि अगाडि जान्छ भनेर हामी भन्ठान्छौँ भने मलाई लाग्छ त्यसले निकास दिँदैन। साथसाथै म एउटा के पनि जोडिहालौँ राधेश्यामजी भने नेपालको समस्या चाहिँ यहाँ समिति नभएर होइन, नेपालको समस्या चाहिँ धेरैवटा समिति भएर हो। त्यसैले यहाँ अर्को एउटा समिति आयो, अब यसले समस्या समाधान गर्छ भन्ठान्नु चाहिँ उचित होइन। हामीसँग इलेक्टेड कमिटी छ, हामीसँग सरकारले बनाएको एडहक कमिटी छ, हामीसँग फेरि राष्ट्रिय खेलकुद परिषदले बनाएको अहिले के हो समन्वय समिति भन्ने छ, फेरि अहिले हामीसँग आएर यहाँ आइसिसीले बनाएको अर्को सल्लाहकार समिति भन्ने छ। यो धेरैवटा समिति भएको विवाद हो। त्यसैले विवादको चुरो चाहिँ समिति बन्यो अब समाधान हुन्छ होइन। विवादको चुरो चाहिँ जुन आधिकारिकताको विवाद हो, जुन हामी निर्क्योल गर्न सकिरहेका छैनौँ, त्यसबाट निस्कने उपाय यसले खोज्न सक्छ कि सक्दैन भन्ने हो।
जस्तो यो उपायको खोजी गर्नकै लागि भनेर हिजो आइसिसीका प्रतिनिधिहरू आएर तपाईँहरू जो विवादित पक्षहरू हुनुहुन्थ्यो पक्षहरूसँग भेटघाट त गरे, भेटघाट गरेर केही निष्कर्ष निस्किन्छ कि भनेर ट्राई गरेर नभइसकेपछि प्रतिबन्ध लगाइदिएको हो नि होइन?
प्रतिबन्ध लगाएको अवस्थाको चाहिँ यहाँ एउटा क्लियर गर्न चाहन्छु म कि जब आइसिसीको प्रतिनिधिहरू आउनुभयो, उहाँहरूले दुवै पक्षसँग वा अन्य पक्षहरूसँग पनि कुरा गर्नुभयो, हामीसँग पनि गर्नुभयो र संयुक्त रूपमा पनि गर्नुभयो। र आइसिसीको तत्कालीन डेभलपमेन्ट म्यानेजर, ग्लोबल डेभलपमेन्ट म्यानेजरले स्पष्ट शब्दमा के भनेर जानुभयो भने 3 महिना तपाईँहरूसँग समय छ, 3 महिनाभित्र तपाईँहरू आपसमा एउटा सरसल्लाह गर्नुहोस् र एउटा तपाईँहरू निकासमा जानुभयो भने तपाईँहरूको सस्पेन्सनको अवस्था अहिले आउँदैन, क्याटेगोरिकली उहाँले त्यो भनेर जानुभयो। त्यसपछि हामी राष्ट्रिय खेलकुद परिषदसँग पनि समन्वय गर्ने परिस्थितिमा गयौँ। राष्ट्रिय खेलकुद परिषदसँग हामीले अब कसरी अगाडि जान सकिन्छ, नेपालको क्रिकेटलाई अड्काएर राख्नुहुन्न भन्ने चिजमा हामी पनि सजग छौँ। त्यो प्रक्रिया हामीले गर्दा गर्दै तपाईँको 10 दिन बित्दा नबित्दै तपाईँको आइसिसीले के गर्यो त भन्दा सस्पेन्सनमा लिएर गयो। त्यसैले आइसिसीले कुन किसिमको इन्फर्मेसनले सस्पेन्सनमा लिएर गयो भन्ने कुरा नै अहिले चाहिँ तपाईँको डिस्प्युटेड भइरहेको हामी देख्छौँ। त्यसैले हामीसँग कुरा भएको हो, अर्को पक्षसँग पनि कुरा भएको हो, तर निकास निकाल्ने भनेर 3 महिनाको कुरा गर्दा गर्दै आइसिसी अचानक र अकस्मात कसरी सस्पेन्सनमा गयो भन्ने चिज विचारणीय छ। मलाई त अहिले के लाग्न थालेको छ भने कतै आइसिसी मिसगाइडेड भएको त होइन, मिसलेड भएको त होइन, मिसइन्फर्म भएको त होइन। तपाईँको दोस्रो पटक तपाईँहरूलाई याद छ भने रिचर्डसन आउँदाखेरि, सिइओ आउँदाखेरि उहाँले हामीसँगको बैठकमा स्पष्टसँग क्याटेगोरिकली 2-3 पटक केसम्म व्यक्त गर्नुभयो भने आफ्ना आइसिसीका साथीहरूसँग हामीले नेपालको परिस्थितिलाई जसरी आकलन गरेर जुन अजम्सनमा हामीले सस्पेन्सनका कुराहरू गऱ्यौँ त्यो त ग्राउन्ड रियालिटीभन्दा भिन्नै छ कि क्या हो, ग्राउन्ड रियालिटी त अर्कै छ कि क्या हो भन्नेसम्म पनि उहाँले व्यक्त गर्नुभयो स्पष्ट शब्दमा। त्यसैले आइसिसी पनि सर्टन कुराबाट मिसलेड भएको हो कि मिसगाइडेड भएको
भनेपछि नेपालभित्रैबाट कसैले मिसलिड गर्यो भन्ने लाग्छ तपाईँलाई?
होइन। मैले पनि यो परिस्थिति नै कस्तो छ भने धमिलो छ। यो धमिलो परिस्थितिमा विभिन्न मानिसहरूले आफ्नो आफ्नो किसिमले कुराहरू गरिरहनु भएको म पाउँछु। सरकार आफ्नै किसिमले कुरा गर्छ, स्पोर्ट्स काउन्सिल आफ्नै किसिमले, हामी आफ्नै किसिमले, समन्वय समिति आफ्नै किसिमले, अझ पहिला त मन्त्रालयले गठन गरेको समिति, यहाँ बाहिरका विभिन्न चाहिँ फ्याक्सन्सहरू, यो सबैले गर्दाखेरि आइसिसीले जुन किसिमको क्लियर पिक्चर हो त्यो पिक्चरै पाउन नसकेको हो कि, नत्र यस्तो अन्यलता कसरी सिर्जना हुन्छ, त्यो पनि अहिले चाहिँ हामी आशंका हेरिरहेछौँ। र मैले अघि नै भने यहाँलाई डेभ रिचर्डसनले जे कुरा भन्नुभयो आइसिसीको सिइओले, त्यो उहाँले आफैले बोल्नुभएको कुरा, मिटिङमा भएको सबैको अगाडि भन्नुभएको कुरा कि नेपाललाई सस्पेन्सन गर्दा हामीले जे किसिमका अजम्सनमा सस्पेन्सन गरेका थियौँ, ग्राउन्ड रियालिटी हेर्दा त त्यो भिन्न देखिन्छ नि, के हो, कतै हामीले त्यो हतारमा त गरेनौँ भन्ने आशय उहाँले स्पष्टसँग व्यक्त गर्नुभयो। यो भनाइ के हो, यसको अर्थ के हो, कतै मिसलिड त भएको छैन आइसिसी? र
त्यो मिसलिड भएको छ कतै भन्ने भन्दा नि तपाईँहरूलाई स्पेसिफिक रूपमा थाहा त छ होला नि यो कसले मिसलिड गर्यो भन्ने कुराहरू।
होइन, कस कसले गर्यो भन्ने चिज मैले व्यक्तिगत रूपमा यसले गर्यो यसले गर्यो भन्ने कुरा होइन, मैले पनि यहाँ धेरैवटा फ्याक्सन्सहरू हुनुहुन्छ
होइन? अब क्रिकेट यस्तो अवस्थामा पुगिसक्यो कि अब त तपाईँहरूले भन्नै पर्ने बेला भइसक्यो क्या। अब तपाईँहरूलाई यो यो कारणले गर्दाखेरि यो व्यक्तिको इन्भल्भमेन्ट यस्तो यस्तो किसिमले हुँदाखेरि नेपाली क्रिकेट यहाँ पुग्यो भनेर अब तपाईँहरूले भन्नु भएन भने अब नेपाली क्रिकेट त ध्वस्तै हुन्छ।
होइन। यहाँले भनेको कुरा ठिक हो। मैले चाहिँ यसमा आइसिसीलाई बारम्बार भनेको छु, मैले आफूले मिटिङमा पनि भनेको छु कि आइसिसी जस्तो संस्थाले कुनै पनि देशको क्रिकेटको काम गर्दाखेरि व्यक्तिसँग काम गर्ने होइन, इन्स्टिट्युसनसँग काम गर्ने हो। हामीले हामीसँगै काम गर्न उहाँहरूलाई गाह्रो भयो, सस्पेन्सनमा लानुभयो, ठिक छ, सरकार त छ नि त, स्पोर्ट्स काउन्सिल त छ नि त, गभर्निङ बडी को हो भनेर निर्क्योल नभएको अवस्थामा देशको स्पोर्ट्सलाई गभर्न गर्ने अपेक्स बडी त छ नि त। ल मानिलिउँ स्पोर्ट्स काउन्सिल स्टेटको प्रतिनिधि हो नि स्पोर्ट्स काउन्सिल भने। तर आज परिस्थिति के देखिरहेको छ भने स्पोर्ट्स काउन्सिल पनि नेपालको क्रिकेटलाई सञ्चालन गर्न सकिरहेको छैन। हाम्रो कमिटीको कुरै नगर्नु, सरकारले पनि रोकेको छ, आइसिसीले पनि हामीलाई काम गर्न चाहिँ अहिले दिएको छैन अवस्था छ। कसले नेपालको क्रिकेट सञ्चालन गरिरहेको छ, कसले आइसिसीसँग यो कुराहरू गरिरहेको छ? त्यसैले आइसिसी कतै व्यक्ति व्यक्तिसँग त काम गरिरहेको छैन, यसले सल्युसन दिन सक्छ। त्यसैले मैले अघि नै तपाईँलाई सुरुमा जोडेको पनि त्यही हो।
त्यो अस्ति तपाईँको योभन्दा अघिल्लोपल्ट आइसिसीको प्रतिनिधिहरू आउँदाखेरि पनि जुन किसिमको रिसेप्सन भयो र जुन किसिमको भेटघाटका लागि चाहिँ समन्वय गर्ने काम भयो त्यो पनि नितान्त व्यक्तिगत रूपमै भयो नि त।
अब यो को कोले के के गर्यो मेरो जानकारीमा छैन, तर मैले थाहा पाएको कुरा के हो भने मन्त्रीज्यू भने देशको खेलकुद मन्त्री भनिरहनु भएको छ, मलाई केही पनि थाहा छैन। खेलकुद परिषदको सदस्य सचिव भनिरहनु भएको छ, मलाई त जानकारी केही पनि छैन।
कहिले आइसिसी आउँदैछ मलाई जानकारी छैन। कोसँग काम गरिरहेको छ आइसिसी, कसरी काम गरिरहेको छ आइसिसी, यो राष्ट्रले सोच्नुपर्ने बेला भयो कि भएन? त्यसैले यहाँ मैले सिम्पली जोड्नु खोजेको कुरा, मैले चाहिँ यहाँ के भन्न चाहेँ आइसिसीलाई पनि र सबै पक्षलाई भने, नेपालको क्रिकेटको विवाद समाधान गर्ने हामीले नै हो, नेपालभित्रकै स्टेक होल्डर्सहरूले हो। तर
तपाईँहरू नेपाली क्रिकेट खेलमा यो पछिल्लो समयको घटनाक्रम हेऱ्यो भने जति बेला तपाईँहरूले सिइओको नियुक्ति गर्नुभयो नि, त्यस पछाडि नेपाली क्रिकेट खेलमा चाहिँ ठुलो चलखेल सुरु भयो र नेपाली क्रिकेट खेल कमजोर हुँदै गयो भन्दा हुने भयो नि त। त्यसो भए
अब हेर्नुहोस्, मैले भने सिइओ एउटा परिप्रेक्ष्यमा आउनुभयो, एउटा रोल लिएर आउनुभयो, अहिलेको कुरा गर्नुहुन्छ
भावना घिमिरे भन्ने व्यक्ति नेपाली क्रिकेट खेलमा प्रवेश गरिसके पछाडि तपाईँहरूले सिधा सिधा भन्न नसक्नु भयो होला, भावना घिमिरेजीको प्रवेश पछाडि नेपाली क्रिकेट खेल बिग्रियो भनेर भन्न पाइन्छ?
होइन, मैले भने म भावना घिमिरेको कुरा गर्न चाहन्न, म सिइओको कुरा गर्न चाहन्छु। भावना घिमिरेलाई व्यक्तिगत रूपमा उहाँ के कसो भन्ने चिजतिर म जान चाहन्न। सिइओलाई एउटा पर्पसले नेपाल क्रिकेट सङ्घले इम्प्लोइड गरेको हो। सिइओ भनेको नेपाल क्रिकेट सङ्घको इम्प्लोइ हो, त्यो कुरा हामीले क्लियरली बुझ्नुपर्छ होइन। र तर अहिलेको अवस्थामा भन्नुहुन्छ भने उहाँले नेपाल क्रिकेट सङ्घ छोडी पनि सक्नुभयो, उहाँ आइसिसीको लियाजो भएर काम गरिरहनु भएको छ भन्ने हामी सुन्छौँ होइन। त्यसैले मेरो भनाइ यहाँ भावना घिमिरे वा सिइओसँग होइन, आइसिसीले कोसँग काम गर्ने हो, पहिला आइसिसी क्लियर हुनु पर्यो। आइसिसीले नेपालका व्यक्ति व्यक्तिसँग काम गर्ने हो भने त्यो आइसिसीले जान्ने कुरा हो होइन। हामीले बुझ्नुपर्ने कुरो र देशले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने संस्थागत रूपमा काम गर्नुपर्छ नेपालमा क्रिकेटको काम गर्ने हो भने। ल, इलेक्टेड कमिटीलाई मान्यता दिएको छैन, इलेक्टेड कमिटीले काम गर्न पाएको छैन भने गभर्निङ बडी को हो भन्ने अप्ठ्यारोमा त सरकारले त्यसको जिम्मा लिएको हो। तिमीहरू काम नगर हामी गर्छु भनेर स्पोर्ट्स काउन्सिलले भनेको। कहाँ छ त स्पोर्ट्स काउन्सिल? के गरिरहेको छ त स्पोर्ट्स काउन्सिल? आज स्पोर्ट्स काउन्सिल आइसिसीलाई भन्न सक्दैन कि हामी हो यो देशको गभर्निङ बडी, हामी काम गर्न सक्छौँ यदि यसको यो नभएको अवस्थामा भन्न सक्दैन। त्यसो हुँदा यो परिस्थिति झन्झन मैले अघि यहाँ जोड्न खोजेको कुरा चाहिँ कसले के गरिरहेको छ भन्ने नै थाहा नहुने, देशको मन्त्रीलाई नै थाहा नहुने, राष्ट्रिय खेलकुद परिषदलाई थाहा नहुने, कता गइरहेको छ नेपालको क्रिकेटको दिशा भन्ने चिज चाहिँ सिरियसली सोच्नुपर्ने अवस्था भयो।
देशको मन्त्रीलाई त रङ्गशालामा घाँस उम्रेको थाहा हुन्छ, अरू त के थाहा हुन्छ र उहाँलाई?
त्यसैले अलिकति यो चाहिँ मैले त्यसैले जोडेँ, कतै आइसिसी मिसलेड त छैन, आइसिसीको सिइओले समेत यो व्यक्त गरेको अवस्थामा मिसगाइडेड त छैन, नेपालको रियालिटी त उहाँहरूलाई प्रष्टसँग थाहा नभएको अवस्था त होइन। विभिन्न
भनेपछि तपाईँको अन्तर्राष्ट्रिय जगत पनि नेपालको क्रिकेटप्रति चिन्तित छैन त्यसो भए?
नेपालको त्यो उपति
किनभने यदि नेपालको क्रिकेट खेलप्रति चिन्तित हुन्थ्यो भने इन्स्टिट्युसनमै केन्द्रित भएर फोकस भएर जान्थ्यो नि त। हिजोको दिनमा गभर्मेन्टले इन्टरफेयर गर्यो भन्ने आइसिसीले आज जुन किसिमको इन्भल्भमेन्ट देखाइरहेछ, यो त आइसिसीको पनि इन्टरफेयर भयो नि होइन?
म चिन्तै लिएन आइसिसीले चाहिँ भन्दिनँ, आइसिसीले चिन्ता लिएरै उहाँहरू आइरहनु भयो होला।
यो कस्तो किसिमको चिन्ता हो यो?
यो कस्तो किसिमको चिन्ता हो? मेरो कुरा त्यही हो र मैले फेरि जोडेँ, यो कस्तो किसिमको चिन्ता हो आइसिसी क्लियर हुनु पर्यो। कसरी काम गर्दाखेरि नेपालको क्रिकेटको विवादलाई र समस्यालाई समाधान गर्न सकिन्छ भन्नेमा उहाँहरू क्लियर हुनु पर्यो। र मैले रिपिटेडली भनिरहेको कुरा चाहिँ व्यक्ति व्यक्तिसँग आइसिसीले काम गर्ने होइन, अशोकनाथसँग आइसिसीले काम गर्ने होइन, समितिसँग काम गर्ने हो। तपाईँलाई म जानकारी पनि गराउँ, यो समिति गठन हुने 3-4 महिना अगाडि कुरा हुँदाखेरि समेत आइसिसीले विभिन्न पक्षसँग छलफल गर्दा इलेक्टेड कमिटीका तर्फबाट मैले पनि प्रस्ताव गरेँ आइसिसीलाई, इलेक्टेड कमिटीको प्रतिनिधित्व यदि हुन्छ भने त्यो अवस्थामा हामी त्यो समितिमा के गर्ने कसो गर्ने भन्न सक्छौँ। तर प्रत्येक व्यक्ति व्यक्तिलाई आइसिसीले चाहिँ इच्छा लागेका व्यक्तिहरूलाई लिएर आएर यो समिति हो भन्ने चिज त्यो इन्स्टिट्युसनल हुँदैन।
अहिले त आइसिसीले गरेको पनि त्यस्तै देखियो नि होइन? यताबाट एकजना, यताबाट एकजना, दुई चारजना तपाईँहरूलाई पनि पक्कै पनि उनीहरूले चाहिँ बस्नलाई प्रस्ताव गरेको थियो होला।
यो पटक त उहाँहरूले हामीसँग सम्पर्क पनि गर्नु भएन, तर उहाँहरूसँग सम्पर्क गर्नु भएन।
यो पटक आउँदाखेरि उहाँहरूको सम्पर्कै भएन।
तर सुरुमा आउँदाखेरि 2 महिना अगाडि आउँदाखेरि चाहिँ उहाँले सम्पर्क गर्नुभएको हो, मलाई बस्नुपर्छ भनेर उहाँहरूले भन्नुभएको पनि हो। र मैले चाहिँ म बस्ने नबस्ने भन्ने कुरा गौण हो, म चाहिँ इलेक्टेड कमिटीको प्रतिनिधित्व गर्दछु। इलेक्टेड कमिटीले त्यहाँ प्रतिनिधित्व गर्छ भने कसले प्रतिनिधित्व गर्छ त्यो इलेक्टेड कमिटीले निर्क्योल गर्ने कुरा हो भनेर मैले भनेको चाहिँ हो। त्यसैले कुन किसिमले आइसिसीले काम गरिरहेको छ भन्ने चिज चाहिँ र यसले नेपालको क्रिकेटलाई समाधानतर्फ लान्छ कि लाँदैन भन्ने चिज चाहिँ डे बाई डे झन् जटिल भएको चाहिँ म देख्दैछु। त्यसैले तपाईँको सुरुको क्वेसनमा मैले यो जोड्न खोजेको चाहिँ यसरी नै आइसिसीले काम गरेर समिति त बनाइदियो एउटा, मैले भने समितिमाथि समिति गन्यो भने 5वटा समिति हुने बेला भइसक्यो। समिति बन्दैमा अघि तपाईँले भने जस्तो समस्या समाधान अब भइहाल्छ भनेर आशावादी हुने ठाउँ छैन। यति भन्दा भन्दै पनि समिति बनेको छ, आइसिसीले यदि क्लियर इन्टेन्सनले समिति बनाएको छ, समितिले सबै पक्षलाई विश्वासमा लिएर यदि अगाडि बढ्छ भने हामी यो समितिले समाधान दिन्छ, अगाडि बढ्छ भने यो समितिले कामै गर्दैन भनेर हामी भनिरहेका चाहिँ छैनौँ।
तर अब त्यो समितिले काम गर्ने र समिति जुन किसिमबाट फर्मेट भएको छ त्यो फर्मेट हेर्दाखेरि यो सल्लाहकार समिति जस्तो मात्रै चाहिँ देखिँदैन क्या।
अब यो चाहिँ मैले भने उहाँहरूलाई के टिओआर दिया हो, के काम गर्ने हो, त्यो उहाँहरूले जान्ने कुरा हो। हामीले बुझेको कुरा के हो भने यो सल्लाहकार समिति हो।
उहाँहरूले चाहिँ समिति बनाएर त्यो समितिको प्रवक्ता घोषित गरिसक्नुभयो होइन, कामहरू गर्ने जुन जुन किसिमबाट एउटा सङ्घले काम गर्छ त्यो किसिमबाट काम गर्ने खालको चाहिँ एउटा चाहिँ उहाँहरूले फर्मेट देखाइसक्नुभयो।
अब
भनेपछि अब यो सल्लाहकार समिति मात्र रहन्छ, यसले चाहिँ तपाईँहरूको पक्षलाई ल्याएर अनि विवाद समाधान गराउनको लागि पहल गर्छ भन्ने जस्तो स्थिति चाहिँ देखिँदैन। अनि एकातर्फ तपाईँहरूको फेरि अदालतमा मुद्दा छ, अब अदालतमा मुद्दा भएको मान्छे तपाईँहरू वार्तामा बसेर तपाईँहरूले आफै कुरा मिल्ने भन्ने कुरा पनि रहेन होला पक्कै पनि।
हजुर हजुर,
भन्दाखेरि त सहज ढङ्गबाट त यो अगाडि बढ्ला जस्तो त देखिँदैन
मैले त्यसैले भने नि, यो जति सहज हामी भन्ठानिरहेछौँ नहुन सक्छ। होस् सहज, निकालोस् निकास, निस्कियोस्, हामी पनि त्यो निकासमा सहभागी हुन पाऊँ, त्यसमा हामीलाई केही पनि आपत्ति छैन। तपाईँले भनेको कुरा म एड गर्छु, यो सल्लाहकार समिति हो, हामीलाई बताइएको यो सल्लाहकार समिति हो। यो सल्लाहकार समितिले सबै डिस्प्युटिङ पार्टिजहरूसँग कुरा गरेर एउटा निकास निकाल्छ। त्यो निकास भनेको विधान संशोधनदेखि चुनावसम्म जाने परिस्थिति पनि हुनसक्छ।
होइन। सबै डिस्प्युटिङ बडी भन्दाखेरि त तपाईँको त तपाईँहरू हिजोको दिनमा जे जस्तो परिस्थितिबाट जसरी प्रवेश गरे पनि जे भए पनि तपाईँहरूको एउटा समिति नै भ्यालिड समिति हो नि। जे जस्तो त्यसको ब्याकग्राउन्डमा म जान चाहेन, भ्यालिड समिति होइन, भ्यालिड समिति हो होइन।
खुसी लाग्यो तपाईँले कमसेकम त्यति भनिदिनु भयो, हामी भ्यालिड समिति हो।
तर अरू त तपाईँको राष्ट्रिय खेलकुद परिषदले गठन गरेको, युवा तथा खेलकुद मन्त्रालयले गठन गरेको यस्ता टापटिपेहरूलाई त भ्यालिड समिति भनेर अनि तिनलाई पनि विवादित हुन् भनेर तपाईँहरूलाई एउटै बास्केटमा राख्दाखेरि त तपाईँहरू पनि उही, उनीहरू पनि उही भन्ने देखिएन। अनि तपाईँहरू किन त्यसरी बढिरहनु भएको छ त?
हो। अब राधेश्यामजी, कस्तो तपाईँले राम्रो कुरा गरिदिनु, जुन म बारम्बार आइसिसीलाई भनिरहेको छु। आइसिसीले जो स्टेक होल्डर देख्यो त्यो नेपालको स्टेक होल्डर बनिहाल्ने। आइसिसीले एउटा एउटा मान्छेलाई स्टेक होल्डर देखेपछि त्यो नेपालको स्टेक होल्डर बनिहाल्ने कसरी? हामी त के भनिरहेछौँ भने ट्रुली हाम्रो विवाद हुने बेलामा नेपालमा दुई किसिमका स्टेक होल्डरहरू थिए, राष्ट्रिय खेलकुद परिषद र हामी। त्यहाँबाट सुरु भएको हो नि त। हामीले इलेक्सन गऱ्यौँ विधान त हाम्रो इलेक्सनलाई उसले मानेन, किनकि यसमा हाम्रो सहभागिता नभए भएर मानेन।
तपाईँलाई राष्ट्रिय खेलकुद परिषदले मान्यता दिए, मान्यता मानेन।
भनेपछि स्टेक होल्डर्स त दुईवटा हुन्, सरकार हो, राष्ट्रिय खेलकुद परिषद हो, स्टेट हो, हामी हौँ। अब अहिले चाहिँ यो समयक्रममा के देखिरहेछ भने सबैजना स्टेक होल्डर, आइसिसीले आएर देखेको प्रत्येक मान्छे स्टेक होल्डर, अनि सबै स्टेक होल्डरसँग तिमीहरू पनि एउटा स्टेक होल्डर। त्यसैले मैले भनेको कसरी काम गर्न खोजिरहेको छ आइसिसीले, यसले निकास दिन्छ? मेरो सुरुदेखिको प्रश्न यो, यसले निकास दिन्छ कि दिँदैन भन्ने हाम्रो चाहिँ शङ्का हो। दियोस् निकास, हामी खुसीसँग त्यो निकास सबैलाई मान्य हुन्छ भने हामी त्यो एक्सेप्ट गर्न सक्छौँ, तर यो तरिकाबाट चाहिँ मलाई लाग्दैन निकास निस्कन्छ।
तर हिजोको दिनमा यो विवादको सुरुवात र सिर्जना हुने क्रममा, यो विवाद अगाडि बढ्दै जाने क्रममा तपाईँहरूको जुन एउटा समिति थियो त्यो समितिभित्र पनि तपाईँहरूको ऐक्यबद्धता नहुँदा, एउटै फर्मेटमा काम गर्ने तरिका, तौर तरिका नहुँदा तपाईँहरूको बिचमा रहेको मत विभाजनले आजको यो परिस्थिति सिर्जना भएको त हो नि।
म मत विभाजन थिएन भन्दिनँ, मैले प्रश्न बारम्बार तपाईँहरूको मिडियामा भनेको छु, विवाद थियो। विवाद कहाँ हुँदैन, हामी त्यो भन्छौँ, विवाद कहाँ हुँदैन, कुन चाहिँ समितिमा विवाद छैन? हामीले स्पोर्ट्सकै कन्टेक्स्टमा हेऱ्यौँ भने कुन चाहिँ एसोसिएसनमा विवाद छैन, सबैतिर देखिया छ विवाद। त्यो विवादहरू आफ्नो ठाउँमा हुँदाहुँदै पनि त्यसकै बिचबाट कसरी अगाडि बढ्ने भन्नको लागि विधि तय भएको थियो र हामीले त्यो विधिलाई फलो गरेको हो। अब अहिलेको सबभन्दा नेपालको प्रब्लमै के हो भने त्यो विधि बमोजिम हामी चलेको हो कि होइन भने निर्क्यौलै गर्न सकेन। कोर्टमा गएर चाहिँ तपाईँको एक वर्ष हुन लाग्यो चाहिँ हाम्रो केस बसिरहेको छ, डिसिजन कोर्टबाट आउँदैन, गर्ने निकाय उही नै हो भने हाम्रो बिचमा मत भिन्नतै थिएन। मैले कहिले पनि क्लेम गरेको छैन मत भिन्नता थियो, तर त्यो मत भिन्नताको बावजुद पनि विधिलाई साथ लिएर हामी अगाडि गइरहेका थियौँ। क्वेसन चाहिँ के हो भने त्यो विधि पालना भयो कि भएन त यो सबै गर्दा भन्ने चाहिँ निर्क्योल गर्न बाँकी हो। त्यो नभएको सन्दर्भमा यी सबै चिजहरू हाम्रो अगाडि आए। त्यसैले थियो डिस्प्युट कहाँ छैन, जहिले पनि हुन्छ, भोलि पनि हुन्छ। तपाईँ यो नभन्ठान्नुहोस् कि आज चाहिँ समस्या समाधान भएपछि कि भोलि चाहिँ तपाईँको विवाद हुन्न, डेफिनेटली हुन्छ। कहाँ छैन विवाद? विवादको बिचमा नै हामी अगाडि बढ्ने हो। त्यसैले त्यो विवादहरूको बिचमा अगाडि बढ्नलाई विधि तय गरिएको हुन्छ। हाम्रो कुरा के हो भने विधिलाई फलो गरौँ, विवादहरू हुँदै गर्छन्, त्यही हो।
तपाईँ अहिलेको परिस्थितिबाट चाहिँ के देखियो भन्दाखेरि नेपाली क्रिकेट खेल निकै अगाडि बढ्न खोजिरहेको थियो, यो अशोकनाथ प्याकुरेल र चतुरबहादुर चन्दहरूको एउटा टिमले गर्दाखेरि नेपाली क्रिकेट खेललाई अड्काइदियो, यो चाहिँ भाँजो भएर बस्यो भन्ने जस्तो खालको परिस्थिति देखियो होइन। स्थिति चाहिँ त्यस्तो बन्यो
होइन, त्यो बडो गलत तपाईँको चाहिँ त्यो ऊ हो, इन्टरप्रिटेसन हो
होइन, अहिलेको परिस्थिति चाहिँ त्यस्तो बन्यो।
होइन।
उहाँहरूले पनि त्यही, खेलकुद परिषदवालाहरूले पनि त्यही भन्छ, मन्त्रालयवालाहरूले पनि त्यही भन्छ।
अब यसलाई मैले यसो भने म दोष लाउनलाई अथवा औँला कसैप्रति मैले पोइन्ट गर्नु खोजेँ होइन। मैले यसो भने पनि के भन्नुहुन्छ, विधिअनुसार बकाइदा इलेक्सन गरेर क्रिकेटको अब सम्पूर्ण समाधान विवादहरूलाई लिएर अगाडि बढ्छ भनेर इलेक्टेड कमिटी आएको थियो। इलेक्सन नगराएर विभिन्न चालबाजी गरेर राष्ट्रिय खेलकुद परिषदले भाँजो हालेर तपाईँको चाहिँ समिति बनाइदियो। यो समितिको दुईटाको विवाद गएर कोर्टमा गयो। यस बिचमा अन्य पक्षहरूले खेलेर आइसिसीलाई मिसगाइड गरेर देशको क्रिकेट नै तहस नहस गरे। मैले यसो भन्यो भने तपाईँ के भन्नुहुन्छ?
त्यो पनि एउटा सही नै मान्छु त्यसलाई पनि म, त्यो पनि सही हो।
राइट, त्यसैले मैले भने जरा नै कहाँ हो त भन्दा हामीले आफ्नो आधिकारिकताको इस्यु नै हाम्रो जरा हो, हाम्रो लेजिटिसिमीको।
अब तपाईँको आइसिसी पनि यसरी मिसगाइड हुन्छ, मिसलिड हुन्छ। अब अन्तर्राष्ट्रिय जगत जसको जो गभर्निङ बडी हो, तपाईँहरूलाई इन्टरनेसनली गभर्न गर्ने एउटा बडी, त्यो बडी पनि यसरी व्यक्तिगत इन्फ्लुएन्समा यसरी चाहिँ मिसलिड हुन्छ भनेदेखि अब तपाईँहरूले त विश्वास गर्ने, आधार गर्ने अथवा चाहिँ अगाडि बढ्ने माध्यम पनि त रहेन नि त।
हामीलाई नहोस् त्यस्तो, यस्तो नभएको होस् होइन। मलाई चाहिँ शङ्का मैले व्यक्त गरिरहेको छु तपाईँलाई, यस्तो त होइन भनेर। किनभने अहिले तपाईँले नै भन्नुभयो यो समिति सल्लाहकार समिति हो, हामीलाई आइसिसीले भनेको यो समिति सल्लाहकार समिति हो। यो समितिले सबै डिस्प्युटिङ पार्टिजहरूसँग छलफल गर्छ, कसरी निकास निकाल्न सकिन्छ भन्ने चिजमा पहल गर्छ, एक्सर्साइज गर्छ। यदि त्यो एक्सर्साइज गरेर उसले अगाडि बढेर परेछ भने विधानलाई पनि संशोधन गरेर इलेक्सनसम्म पनि जान सक्छ। त्यस किसिमबाट अगाडि जाने हो भन्ने आइसिसीले हामीसँग गरेको कुरा हो। तपाईँ भनिरहनु भएको छ होइन यसले त एक्जिक्युटिभको काम गर्ने हो, आइसिसीले त यसो पो गर्ने हो। यदि आइसिसीले पनि हामीसँग भएको विधानलाई, हाम्रा प्रक्रियाहरूलाई पाखा लगाएर अगाडि बढ्न सक्छ भन्ने आइसिसीले सोचेको हो भने त्यो गलत हुनसक्छ, त्यसो गर्न सकिने अवस्था नहुन सक्छ, त्यसले अर्को विवाद सिर्जना हुनसक्छ।
होइन, जुन किसिमका मान्छेहरूलाई इन्ट्रोड्युस गरिएको छ अहिलेको जुन समितिमा र जुन किसिमबाट चाहिँ विभिन्न सेक्टरबाट मान्छेहरू टिपिएको छ र जुन किसिमबाट त्यो प्रवक्ताहरू राख्ने लगायतका कामहरू गरिएको छ, त्योबाट हामीले बुझ्न सक्छौँ यो कसरी काम गर्छ यसले भन्ने एउटा त्यो अनुमान त गर्न सकिने स्थिति देखियो नि।
उहाँहरू त एकदम मैले भने दिग्गजहरू पनि हुनुहुन्छ त्यहाँ, लामो समयसम्म क्रिकेटमा बस्नुभएको होइन, क्रिकेटको ठुलो अनुभव भएको हाम्रो विनयजी नै त्यहाँ हुनुहुन्छ। एउटा चाहिँ बिजनेस सेक्टरबाट चाहिँ हाम्रो बसन्त चौधरी जस्तो चाहिँ रेप्युटेड मान्छे हुनुहुन्छ, सरकारको प्रतिनिधित्व गर्ने मान्छे हुनुहुन्छ, स्पोर्ट्स काउन्सिलको प्रतिनिधित्व गर्ने मान्छे हुनुहुन्छ। उहाँहरू त्यत्रो हाइट भएको मान्छेहरू हुनुहुन्छ भने डेफिनेटली नेपालको क्रिकेटको विवादलाई समाधान गर्ने एकदम सहज र सरल सुझावहरू उहाँहरूले ल्याउनु होला, पार्टिजहरूसँग कुरा गर्नु होला, ल यसरी यसरी गयो भने चाहिँ नेपालको क्रिकेट चाहिँ निकास पाउँछ भनिदिनु होला। हामी त के सुझाव दिन सक्छौँ र? हामी त इलेक्टेड बडी हो, हाम्रै विवाद कोर्टमा बसिरहेछ, हामी नै त्यहाँ बसेर हाम्रै लागि हामी के सुझाव दिने? हाम्रो त एउटै सुझाव छ, हामीले विधिअनुसार काम गरेको हो, एकचोटि त्यसलाई निर्गोल गरिदिउँ र हामीलाई चाहिँ काम गर्ने बाटो दिउँ त हामीले भनिरह हो होइन। त्यसैले त यस्तो दिग्गजहरूलाई राखेर आइसिसीले एउटा कमिटी बनाएको छ। यो कमिटीले बाटो दियोस् न, उहाँहरूको एक्सपर्टिज युज गरोस् न, यसो भएर यसो भएर यसो गरेर गयो भने ल विवाद निस्किन्छ भनेर भनोस् न, हामी त welcome गर्छौँ त्यसलाई, हामीलाई के आपत्ति भएर त्यो कुरा, त्यसमा के आपत्ति भएन। तर यो कमिटीले नै क्रिकेट सङ्घले गर्ने एडमिनिस्ट्रेटिभ काम पनि गर्दै जाने, यसले चाहिँ गभर्निङ काम पनि गर्छ भन्ने चिज चाहिँ मलाई लाग्दैन आइसिसीको सोच त्यो। त्यो भयो भनेदेखि यो त्यसको लागि यो समिति बनेको होइन मैले बुझेसम्म। त्यसैले त्यो काम यसले गर्छ भन्ठानेर यदि हामी भन्ठानेका छौँ भने त्यो हाम्रो गलत सोच हो। उहाँहरू एक्सपर्ट हुनुहुन्छ, दिनुहोस् न सुझाव, एकदम निकास दिनुहोस्, मोस्ट welcome, हामी त्यसलाई welcome गरेर अगाडि जान्छौँ।
दर्शकहरू, हामी आज कुराकानी गरिरहेका छौँ नेपाली क्रिकेट खेलको बारेमा। नेपाली क्रिकेट खेलमा एउटा विवादले जरा गाडेको छ। यो विवाद कसका कारणले गढेको छ र किन भइरहेको छ? व्यक्तिहरू हाबी भइरहेका छन् नेपाली क्रिकेट खेलमा, जसका कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय जगत पनि अलिकति गुमराहमा परिरहेको अवस्था छ। त्यसैले यस्ता व्यक्तिहरूको पहिचान हुन आवश्यक छ र नेपाली क्रिकेट खेलमा देखिएको विवाद समाधान हुन आवश्यक छ। हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। कार्यक्रममा एउटा ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि यो संवादलाई फेरि जोड्नेछौँ। ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। माउन्टेन संवादमा आज हामी कुराकानी गरेका छौँ नेपाली क्रिकेट खेलको बारेमा। नेपाली क्रिकेट खेलको विवाद समाधान हुने छाँटकाट छ वा छैन र अब कसरी अगाडि बढ्न सक्छ? एउटा सल्लाहकार समिति बनिसके पछाडि अब त्यो समितिसँग मिलेर वा त्यो समितिले दिएका निर्देशनहरू पालना गरेर के नेपालका अन्य स्टेक होल्डरहरू अगाडि बढ्न तयार छन्? के साँच्चीकै अब नेपाली क्रिकेट खेलको विवाद समाधान हुन्छ त? आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। नेपाल क्रिकेट सङ्घका अध्यक्ष महासचिव अशोकनाथ प्याकुरेलसँग हामी कुराकानी गरेका छौँ। अशोकजी, मैले अब यो कुराकानीको क्रममा जोड्न खोजेँ, तपाईँहरूले आज नेपाली क्रिकेट खेलमा जुन व्यक्ति हाबी भयो भनिरहनु भएको छ, व्यक्ति हाबी भयो भन्दाखेरि नेपालमा अहिले इन्टरनेसनली करेस्पोन्डेन्स गर्ने, इन्टरनेसनल व्यक्तिहरूसँग सम्पर्क समन्वय गर्ने काम कसले गरिरहेछ?
अब यो हामीलाई जानकारी छैन कसले गरिरहेछ, तपाईँलाई प्रश्न भन्नुपर्दा। आइसिसीले चाहिँ हामीलाई थाहा भएको कुरा उहाँहरूले तत्कालीन सिइओलाई लियाजोको चाहिँ काम चाहिँ दिनुभएको हो। त्यो बेलामा हामीलाई पत्र पनि आएको हो, त्यो थाहा छ हामीलाई। त्यसपछि चाहिँ कसले गरिरहेको छ हामीलाई थाहा छैन। हामीले बुझेको चाहिँ के हो भने स्पोर्ट्स काउन्सिलले गरिरहेको छ, किनकि स्पोर्ट्स काउन्सिल राष्ट्रिय खेलकुद परिषद हाम्रो अनुपस्थितिमा देशको क्रिकेट जिम्मा लिएको उसले हो, हामीलाई काम नगर भने पनि उसले हो, भनेपछि उसले गरेको होला भन्ने चाहिँ हाम्रो आकलन हो। तर मैले अघि यहाँलाई भनेको कुरा पनि अहिले त कस्तो देखियो भने स्पोर्ट्स काउन्सिल पनि होइन कि क्या हो, स्पोर्ट्स काउन्सिलले मलाई थाहा छैन भन्ने परिस्थितिमा गएको छ भने कसले गरिरहेछ? यही नै मेरो क्वेसन हो। के भइरहेछ नेपालमा? सरकारले यसको जवाफ खोज्नु पर्दैन? राष्ट्रिय खेलकुद परिषदले यसलाई निर्क्योल गर्नु पर्दैन?
सिधा सिधा तपाईँहरू किन भन्न सक्नुहुन्न यो भावना घिमिरेले गरिरहनु भएको छ भनेर?
होइन, मैले भने नि यहाँलाई, भावना घिमिरेले आइसिसीको लियाजो भएर काम गरिरहनु भएको कुरा हाम्रो जानकारीमा छ। अहिले एसिसीसँगका कुराहरू
भावनाजीलाई त तपाईँहरूले इन्ट्रोड्युस गराउनु भयो नि होइन?
हामीले भन्नाले हामी तत्कालीन समयमा मुद्दामा थियौँ, हामी चाहिँ क्रिकेट एसोसिएसनमा थिएनौँ। त्यस बखतमा उहाँ सिइओको रूपमा क्रिकेट सङ्घमा प्रवेश गर्नुभएको हो।
तपाईँहरूकै टिमकै मान्छेहरूले ल्याउनु भयो।
हाम्रै टिमको मान्छेहरूले ल्याउनु भएको।
आज भावनाजीको प्रवेशले नेपाली क्रिकेट खेलमा के के चलखेलहरू भइरहेछन्, के के भइरहेछन् भन्ने तपाईँहरूलाई थाहा छ, तर पनि तपाईँहरू बताइरहनु भएको छैन।
होइन, हामी बताइरहेका छैनौँ। होइन, भावनाजी, मैले अघि पनि भने भावनाजीसँगको हाम्रो व्यक्तिगत कुरा होइन, तर
यहाँ त व्यक्तिगत कुरा भइरहेछ, तपाईँहरू किन त्यो भन्न हिचकिचाइरहनु भएको छ?
हिचकिचाएको होइन राधेश्यामजी। क्वेसन चाहिँ के हो भने भावना घिमिरेजी त्यस
तपाईँलाई इमान्दारिताका साथ भन्नुहोस्, भावना घिमिरेको उपस्थिति नेपाली क्रिकेट खेलमा अहिले छ कि छैन?
आइसिसीको लियाजोको रूपमा छ उहाँको उपस्थिति।
छ। जब उहाँको उपस्थिति छ भनिसकेपछि उहाँले इन्टरनेसनली करेस्पोन्डेन्स पनि गरिरहनु भएको छ। अस्ति योभन्दा 2 महिना अगाडि जुन तपाईँले भन्नुभयो, त्यति बेला विदेशीहरू आउँदाखेरि उहाँहरूलाई रिसिभ गर्ने, उहाँहरूलाई मन्त्री प्रधानमन्त्री कहाँ लगेर भेटाउने क्रममा पनि भावनाजीको उपस्थिति हामीले देखेका हौँ। भन्दाखेरि उहाँको उपस्थिति छैन भनेर त कसरी मान्ने?
होइन, उहाँको उपस्थिति छैन भनेन हामीले। आइसिसीले नै उहाँलाई मेरो लियाजो हो भनेपछि सिद्धियो नि। रामश्याम, हरिकृष्ण, भावना जोसुकैलाई लियाजो बनाए बनाए सिद्धियो। त्यसमा हामी टाउको दुखाइ गर्नै परेन। त्यसैले प्रश्न मेरो भावनाजीसँग कसलाई लियाजो बनायो भन्नेसँग होइन, सिद्धियो। उहाँलाई त्यो आइसिसी जानोस्, आइसिसी जानोस् किन बनायो।
किन बनायो होला आइसिसीले भावनाजी?
उहाँ सिइओ हुनुहुन्थ्यो तत्कालीन बेलामा, उहाँले आइसिसीसँग करेस्पोन्डेन्स गर्नुभयो। हामी कोर्टमा भएको बेलामा उहाँ सिइओ भएरै क्रिकेट सङ्घकै लागि काम गर्नुभयो। राष्ट्रिय खेलकुद परिषदले एडहक कमिटी बनाउँदाखेरि पनि उहाँलाई सिइओ भनेर राख्यो, कति वर्ष एक्सटेन्सन गर्यो, त्यो उहाँहरूले जान्ने कुरा हो, त्यो छोडिदिनुहोस् त्यो कुरो।
तर अहिले त उहाँले मैले छोडेँ भनेर भन्नुभयो, छोडेँ भन्नुभयो, तर कहाँ छोड्नुभयो, कसरी?
उहाँले छोडिसक्नुभयो, मैले त्यो होइन, उहाँले छोड्नुभयो। नेपाल क्रिकेट सङ्घमा उहाँ हुनुहुन्न, उहाँले चाहिँ रिजाइन गरेँ भन्नुभयो, उहाँ क्रिकेट सङ्घको अफिस पनि जानुभएको छैन। आइसिसीले उहाँलाई लियाजो भनेको छ, सिद्धियो त्यो पार्ट। आइसिसीले कसलाई लियाजो बनाउने भन्ने चिज आइसिसीको प्रेरोगेटिभ हो, त्यसमा हामी एन्टर किन गर्ने? तपाईँलाई, मलाई, उसलाई, जोसुकैलाई बनाएर सिद्धियो। अब मेरो क्वेसन चाहिँ के हो भने त्यो बनाएको कुरो सिद्धिसकेपछि देशको क्रिकेटमा फर्केर आउनु। अब देशको क्रिकेटमा फर्केर आउँदा गभर्निङ बडी इलेक्टेड बडी होइन, काम गर्न पाएको छैन, दिँदैन। आइसिसीले पनि अहिले सस्पेन्सनमा छ है नेपाल भनेको छ। राष्ट्रिय खेलकुद परिषद तिमीहरू होइन, मैले अर्को समिति बनाएको छु भनेको छ। अहिले काम नगर, ब्याङ्क अकाउन्ट नचलाऊ भनेर राष्ट्रिय खेलकुद परिषद ब्याङ्कलाई लेख्छ हाम्रो विरुद्धमा, यिनीहरूलाई खाता सञ्चालन गर्न नदेऊ भनेर। त्यो परिस्थितिमा देशको सर्वोच्च स्पोर्ट्स हेर्ने निकाय हामी हो भनेर क्लेम गर्छ, अन्तर्राष्ट्रिय जगतसँग कुरा गर्छु भन्छ, हामी सबै चिज गरिरहेको छु भन्छ, हामीले गरिरहेछौँ भन्छ। अनि के गरिरहेछ राष्ट्रिय खेलकुद परिषद? यो देशको क्रिकेट बचाउने जिम्मा सरकारको हो कि होइन? यो देशको क्रिकेट सञ्चालन गर्ने कुरा राष्ट्रिय खेलकुद परिषदको जिम्मा हो कि होइन?
त्यही राष्ट्रिय खेलकुद परिषदले त्यही क्रिकेट बिग्रिन लाग्यो भनेर बचाउनलाई त रमेश सिलवाललाई चाहिँ अध्यक्ष बनाएर एडहक कमिटी ल्याउनु भयो नि।
राष्ट्र ल्याउनु भयो, त्यो पनि विवादमा गयो, तपाईँलाई जानकारी छ होला। त्यो पनि विवादमा गएपछि अब दुवै समितिले काम गर्न नसकेको अवस्था हुँदा, कोर्टमा भएको अवस्था हुँदा क्रिकेटको गतिविधि सञ्चालन गर्न भनेर समन्वय समिति पनि बनायो राष्ट्रिय खेलकुद परिषदले। 4-5 जना राखेर अहिले क्रिकेटको सबै गतिविधिहरू सञ्चालन गर्ने भनेर राष्ट्रिय खेलकुद परिषदले समन्वय समिति पनि बनाएको छ। कहाँ छ त्यो समन्वय समिति? मैले त्यही सोधिरहेको छु, के गरिरहेको छ त्यो समन्वय समिति? भावना घिमिरेको तपाईँले त्यत्रो कुरा उठाउनु भयो, बनायो त बाबा आइसिसीले भावना घिमिरेलाई तिमी लियाज गर भनेर दियो, गुड एन्ड फाइन, त्यसमा हामीलाई के पनि भन्नु छैन, दियो सिद्धियो। अब देशको क्रिकेट सञ्चालन गर्ने जिम्मेवारी बोकेको खेलकुद मन्त्रालय वा राष्ट्रिय खेलकुद परिषद वा समन्वय समिति के गरिरहेको छ, के भइरहेको छ देशमा? आइसिसीको मान्छे आएर के कुरा भयो, कसरी यो अगाडि जान्छ भन्ने कुरा भयो। म त राष्ट्रिय खेलकुद परिषदको पनि कहिलेकाहीँ काम गराइ देखेर म अचम्म मान्छु। तपाईँको इलेक्टेड कमिटीको अगेन्स्टमा एडहक कमिटी बनाउँछ, हाम्रो एडहक कमिटी हो भनेर पनि प्लिड गर्न सक्दैन।
त्यसपछि तपाईँको दुइटै चाहिँ कोर्टमा गइसकेपछि समन्वय समिति भनेर बनाउँछ। अब यसले गर्छ, कसैले गर्ने होइन, समन्वय समितिले यो सबै चिज गर्छ। राष्ट्रिय प्रधानमन्त्री कप, राष्ट्रपति कप सबै गर्ने भनेर 2-4 महिना अगाडि गर्नु पनि भयो क्यारे उहाँहरूले, के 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 गर्नु जिल्लामा त्यो गर्छ। हामीले पनि ठिकै छ त, हामीले गर्न नभएरमा सरकारले जिम्मा लिएको छ, राष्ट्रिय खेलकुद ठिकै छ भनेर हामीले पनि भन्ठान्यौँ, त्यो पनि गर्छ। अब यता आएर अहिले सल्लाहकार समितिमा प्रतिनिधित्व पनि गराउँछ, राष्ट्रिय खेलकुद परिषदको प्रतिनिधि पनि सल्लाहकार समितिमा बसिरहनु भएको छ। डिस्प्युटिङ फ्याक्सनमा पनि आफै गर्छ, समन्वय समिति पनि आफै गर्छ, त्यहाँ पनि गर्छ। देशको क्रिकेट पनि फेरि ह्यान्डल गर्न सक्दैन, पाखामा बसे जस्तो गरी बसिरहन्छ। त्यसैले म त राष्ट्रिय खेलकुद परिषदको गभर्मेन्टको रोल देखेर पो म चाहिँ अचम्भित छु। अनि यो परिस्थितिमा तपाईँको अन्यल हुँदैन, अनि आइसिसी पनि अन्यल छ, एउटाले एउटा कुरो भनेको छ, एउटाले एउटा कुरो भनेको छ। मैले अघि नै भने मिसलेड त होइन, मेरो आशंका छ, मिसगाइडेड त होइन।
आइसिसीको यो बिचमा पछिल्लो समय तपाईँहरूसँग चाहिँ रेगुलर करेस्पोन्डेन्स छैन त्यसो भए?
मैले यहाँलाई भने नि, अन्तिम पटक उहाँहरू यो 2 महिना अगाडि जब आउनुभयो सबै पक्षसँग कुरा गर्न भनेर, त्यो बेलामा आउँदा उहाँहरूसँग हाम्रो एक्सटेन्सिभ डिस्कसन भएको हो। समितिमा बस्न उहाँहरूले आग्रह पनि गर्नुभएको हो। हामीले हामीलाई यदि संस्थागत रूपमा त्यसमा प्रतिनिधित्व गराउने परिस्थिति हुन्छ भने हामी गर्न सक्छौँ, तर यो व्यक्ति टिपेर राखेको जस्तो गरी राख्ने चाहिँ हाम्रो लडाइँ त्यो होइन। हामी त त्यही लडाइँ कोर्टमा लडिरह, हाम्रो आधिकारिकताको लडाइँ लडिरह, हामी त्यसलाई नै कमजोर गर्ने गरी कसरी बस्न सक्छौँ हामी त्यसमा भन्ने हाम्रो कुरा हो। त्यसो भएको हुँदा आइसिसीले अहिले यो समय, अहिलेको समय त अब त्यसमाथि पनि 2 महिना अगाडि उहाँहरूले सल्लाहकार समिति बनाउने भनेर जानुभयो, अहिले आएर संयोजक तोकिदिनु भयो। गरे त त्यति नै हो अहिले त, किन सल्लाहकार समितिको कुरा त 3 महिना अगाडि नै गरेर जानुभयो हो नि डेभ रिचर्डसनले। अहिले आएर 2जना संयोजक हुनुभयो, एकजना के हुनुभयो भनेर उहाँहरू जानुभयो र यसले अब काम अगाडि बढाउँछ भन्नुभयो। त्यसैले मैले अघि पनि भने सल्लाहकार समितिले काम बढाओस्, सबै पक्षसँग कुरा गरोस्, कसरी विवादलाई समाधान गर्ने भन्ने पहल गरोस्, त्यो सबै पक्षलाई मान्य होस्, त्यसले निकास दियोस् न, welcome. तर त्यो सल्लाहकार समितिले कसरी काम गर्छ, उसको म्यान्डेट के हो, उसले हाम्रो विधानलाई कसरी अनर गर्छ,
उहाँहरूले त आइसिसीले त विधानको पनि कुरा गरेको छ त।
गरेको छ विधानलाई।
अब आइसिसीको तपाईँ सल्लाहकार समिति भन्नुहुन्छ, सल्लाहकार समितिलाई विधानको समेत अधिकार दिइसकेपछि भोलि त्यसले बनाएको विधान मानेर त्यो अनुसारले अगाडि बढ्ने परिस्थिति आयो भने तपाईँहरू जानुहुन्छ?
होइन, मैले यो चाहिँ सबभन्दा पेचिदो कुरा तपाईँलाई म जानकारी गराउँ। मैले यो 3 महिना अगाडि आइसिसीसँगको मिटिङमा आइसिसीलाई भनेको कुरा मैले भने, सल्लाहकार समितिले विधान बनाउने कुरा तपाईँहरू गरिरहनु भएको छ, त्यो विधानलाई इन्डोर्स कसले गर्छ? त्यो विधान त इन्डोर्स हुनु पर्ला नि। सल्लाहकार समितिले बनाएको विधान सबै पक्षलाई मान्य हुन्छ कि हुँदैन? पहिला मान्य हुनु पर्यो, सबै पक्षले मान्नु पर्यो, विवादित पक्षहरूले त्यसलाई विधिवत रूपमा इन्डोर्स गर्नु पर्यो। नेपाल क्रिकेट सङ्घको विधान अहिले छ कि छैन म तपाईँलाई प्रतिप्रश्न गर्न चाहेँ। नेपाल क्रिकेट सङ्घको एउटा विधान त छ नि, त्यही विधानलाई नै हामीले कोर्टमा पेश गरेका छ नि, त्यही विधानलाई हेरेर कोर्टले भोलि निर्णय गर्ने होला नि भने त्यो विधानले पनि त केही व्यवस्थाहरू त निर्क्योल गरेको छ, तोकेको छ नि त। नेपाल क्रिकेट सङ्घको विधान कसरी बन्ने हो, कसले बनाउने हो, त्यसमा अमेन्डमेन्ट गर्नु परे कसरी अमेन्डमेन्ट गर्न सकिन्छ भनेको छ नि त। त्यसमा त्यो सबै चिजलाई एकातिर लगाएर यदि आइसिसीले भनिदिएको भरमा, आइसिसीले तोकिदिएको भरमा हुन्छ भन्ठान्ने हो भने चाहिँ फेरि त्यो आइसिसीको इन्टरफेरेन्स हुन्छ कि हुँदैन?
अब के गर्ने त आइसिसीको इन्टरफेरेन्समा?
मैले त भने नि कोर्ट, हामी त कोर्टमा बसिरहेछौँ अहिले त, हामी त कोर्टमा बसिरहेछौँ, जतिसक्दो छिटो कोर्टले डिसिजन दिने, आइसिसीसँग अनि हामी समन्वय गर्ने, सबै पक्ष बस्ने, कुरा गर्ने, आइसिसीलाई विधानमा सर्टेन चिज चेन्ज गर्नु आवश्यक छ भन्ने लागेको छ, सबै पक्षलाई लागेको छ भन्ने त्यसको विधि फलो गर्ने नि, किन नगर्ने? आइसिसीले भनेको चिज हामी गर्दैनौँ थोरै भनेको छ गर्ने, तर त्यो विधि अनुसार गरेर जाने। हामी
तर अब यो नेपालमा विधि प्रक्रियाका कुरा गर्दा गर्दा नेपालको क्रिकेट खेल यो अवस्थामा यति ध्वस्त भइसक्यो। अब जेसुकै होस् छोडिदिउँ, अब यो विधि प्रक्रिया पनि छोडिदिउँ, अब मिलेर एउटा नयाँ फर्मेटमा जाउँ भन्ने सोचमा तपाईँहरू पनि आउँदा के बिग्रिन्छ?
होइन, हामी त मैले भने नि, हामी डे वानदेखि नै हामीले चाहिँ सँगै बसेर गरौँ भन्ने चिजमा हाम्रो कहीँ पनि कहिले पनि हामीले अड्केको छैन। हामी त्यसको लागि चाहिँ हामी जहिले पनि तयारै हो, होइन? तर त्यो भन्दा भन्दै एउटा कुरा चाहिँ नबिर्सौँ, हाम्रो डे वानदेखिको लडाइँ के हो भने इलेक्सनबाट आएको बडीलाई आज हामीले इस्टाब्लिस नगर्ने हो भने, विधिका कुराहरूलाई यदि हामीले आज इस्टाब्लिस नगर्ने हो भने भोलिका दिनमा पनि यो लफडा हामीले कायमै राखिरहन्छौँ। त्यो कुरामा चाहिँ हामी क्लियर हौँ। हामी चाहिँ तपाईँको भन्छ नि फ्राइङ प्यानबाट चाहिँ उफ्ने नि अनि आगोमा खस्ने गरेर चाहिँ हामीले काम गर्ने चाहिँ हाम्रो सोच छैन। हामी त्यति छोटो सोच नलिउँ भनाइ चाहिँ हाम्रो हो। त्यसैले हामीले के भन्यो भने ठिक छ, कुरो हाम्रो मिलेको छैन, विधिलाई बलियो गरिदिउँ, त्यसमा छलफल गरौँ, त्यसलाई अहिले मिलाउन के के गर्ने, आइसिसीले दिने कुराहरूलाई हामी लिन तयार छौँ, हामीले तयार छौँ भनि नै रहेछौँ, गरौँ, तर विधिलाई चाहिँ बलियो बनाइदिउँ। इलेक्सन देशभरिको मान्छेले इलेक्सन गरेर चाहिँ तपाईँको एउटा बडी दिने, तिमीहरू काम गर भनेर भन्ने, यो अनुसार गर भनेर भन्ने होइन, त्यसलाई हामी मान्दैनौँ भनेर भद्रगोल सुरु गर्ने, तपाईँ यही हेर्नुहोस् न, यो लास्ट एक वर्षको अवधि हेर्नुभयो भने देख्नुहुन्छ नि त भद्रगोलको सीमा कहाँ पुगिरहेको छ। हामी यसले के बुझ्नु पऱ्यो भने भद्रगोल त बन्ने हो नि त, विधिलाई फलो नगरेपछि त कहाँ पुगिरहेछ होइन, क्रिकेट कहाँ पुगिरहेछ र भद्रगोल डे बाई डे बढिरहेछ।
क्रिकेट आज कहाँ पुगिरहेछ
यसको एउटै कारण छ, किनभने विधिलाई लत्ताइदिएका छौँ हामी सबैजनाले। हाम्रो डे वानदेखिको कुरा त त्यही नै हो नि, विधिमा गर्नुपर्ने एमेन्डमेन्टलाई त हामी तयार छौँ, आइसिसीले गर भनेको चेन्जेसको लागि त हामी तयार छौँ, तर के भद्रगोल लम्बाउँदै जाने हो?
भनेपछि राष्ट्रिय खेलकुद परिषद र युवा तथा खेलकुद मन्त्रालयको इमान्दारिताको अभाव हो यो।
त्यो त हाम्रो डे वानै भने हो। राष्ट्रिय खेलकुद परिषदले के हेरेर हाम्रो इलेक्सनलाई
तपाईँहरूको पनि इमान्दारिताको अभाव छ कि छैन?
होइन, हाम्रो इमान्दारीको अभाव छ भने भनिदिनु पऱ्यो, यहाँ चाहिँ तिमीहरूको इमान्दारिताको अभाव भयो भन्नु पऱ्यो। अर्को पक्षले हामीलाई भन्ला, हामीलाई त्यसमा केही पनि भनेको छैन। तिमीहरूले चाहिँ
तपाईँहरूको पनि इमान्दारिताको अभाव छ भनेर अर्को पक्षले भनिरहेकै छ त।
छ नि, उहाँले चाहिँ के भन्नु भएको छ भने इलेक्सनमा चाहिँ राष्ट्रिय खेलकुद परिषदको प्रतिनिधि आएन भनिरहनु भएको छ। त्यही निर्गोल गर्नु त कोर्टमा गयो नि, कसले इमान्दारिता पालना गरेन भनेर त कोर्टमा गयो नि। ठिक छ, उहाँहरूले भन्न पाउनुहुन्छ, त्यसमा हामीले भन्न पाउनुहुन्न भनेर भन्दैनौँ। त्यही नै हो डिस्प्युटको जरा नै, त्यो निर्क्योल गर्न गयो। त्यसैले उहाँले भन्ने कुरा आफ्नो ठाउँमा छ
तपाईँको भनाइमा राष्ट्रिय खेलकुद परिषद र युवा तथा खेलकुद मन्त्रालय किन इमान्दार बन्न सकेन? अथवा अहिले जस्तो फर्स्टमा राष्ट्रिय खेलकुद परिषदको कुरा गरौँ, राष्ट्रिय खेलकुद परिषद किन इमान्दार बन्न सकेन? तपाईँलाई किन के लाग्छ?
होइन। राष्ट्रिय खेलकुद परिषद किन बन्न सकेन त्यो उहाँहरूले जान्ने कुरा हो। मैले देखेको चाहिँ के हो त भन्दा राष्ट्रिय खेलकुद
यो सबैको क्रिकेट सङ्घमा प्रवेश गर्ने र क्रिकेट सङ्घमा बसेर हालिमुहाली गर्ने इन्ट्रेस्ट का कारण यो अवस्था बनिरहेको हो भन्दा चाहिँ हुन्छ होइन?
हुनसक्छ, किनभने के देखियो भने तत्कालीन इलेक्टेड कमिटीलाई रिकगनाइज नगरेपछि इमिडिएटली एडहक कमिटी बनाउनु भयो उहाँहरूले।
धेरै मान्छे इन्ट्रेस्टेड रहेछन् है क्रिकेट सङ्घमा बसेर काम गर्नलाई। के त क्रिकेट सङ्घमा के छ त्यस्तो कामै गर्नका लागि त किन त्यस्तो चाहिँ प्लान गर्थ्यो होला र केही फाइदै हुने भएर होला?
होइन, अब होइन, हामीले त त्यस्तो केही फाइदा देखेको छैनौँ होइन, हामीले चाहिँ त्यस्तो केही फाइदा देखाएको छैनौँ नि त।
तपाईँहरूलाई के के फाइदा भयो?
पब्लिकली बाहिर हामीलाई पनि क्रिकेट सङ्घमा बसेर फाइदा बटुलिरहनु भएको छ भन्नुभयो होला, त्यो उहाँहरूले भन्ने कुरा हो। हामीले त्यस्तो फाइदा देखाएको छैनौँ। इलेक्टेड कमिटीको तर्फबाट भन्नुपर्छ भने चाहिँ तपाईँलाई के भनौँ भने मैले भने हामी विधिलाई इस्टाब्लिस गर्ने लडाइँ हो हाम्रो पहिलो दिनदेखि। त्यसैले इलेक्सन जस्तो डेमोक्रेटिक प्रोसेसलाई हामीले नछोडेको। राष्ट्रिय खेलकुद परिषदले हामीलाई साथ दिँदै दिएन भन्दैमा हामी डेमोक्रेटिक प्रोसेस छोडिदिन्छौँ त? हामी छोड्दैनौँ भनेको हामीले, हाम्रो कुरो चाहिँ त्यो मात्रै हो। त्यसैले यो विधिलाई इस्टाब्लिस गर्ने हाम्रो लडाइँ हो। अब त्यो विधिलाई गर्ने लडाइँमा हामीले फलो नगर्दा हामीले देख्यौँ यो एक वर्षमा त हाम्रो इलेक्सन भएको बेलाभन्दा अहिले त क्रिकेटको एडमिनिस्ट्रेसन र गभर्नेन्स त झनै तपाईँको खतम भएर गएको स्थिति देखिएको छ। यसरी लम्बिरहने हो भने त यसले झन् कहाँ पुऱ्याउँछ भन्ने हामीलाई थाहा छैन। आज तपाईँको अस्तिसम्म दुईवटा समितिको कुरा थियो भने आज पाँचवटा समितिका कुराहरू आइसकेका छन्। अस्तिसम्म 10 थरीका मान्छेहरूको कुरा थियो भने आज सयौँ थरीका मान्छेहरूको कुरा आइसकेका छन्। अन्यलता बढिरहेको छ। मैले अघि आइसिसीको कुरा गरेँ, एसिसीको कुरा गरिरहेको छौँ, हामी कहाँ पुग्ने हो भन्ने थाहा छैन। त्यसैले अलिकति स्ट्रङली खेलकुद परिषद वा सरकारले यो चाहिँ तपाईँको ह्यान्डल नगर्ने हो भने यो के हुन्छ भन्न सक्ने स्थिति देख्दिनँ म चाहिँ।
स्थिति त्यति सहज छैन।
स्थिति सहज छैन। अब विधान संशोधनको कुरा छ, मैले अघि पनि प्रश्न उठाएँ, ल मानिलिनुहोस् सबै पक्षसँग कुरा गरेर अहिलेको सल्लाहकार समितिले विधानका केही संशोधनका कुराहरू ल्याए जसलाई आइसिसीले पनि तपाईँको अप्रुभ गर्यो, तर त्यो विधानलाई लागू गर्नु अगाडि त त्यसलाई हाउसबाट इन्डोर्स गर्नुपर्छ नि
समाधानको उपाय ठ्याक्कै के हुन्छ एक लाइनमा भनिदिनुहोस्। समाधानको उपाय यो गऱ्यो भने समाधान हुन्छ, तपाईँलाई लागेको कुरा के, ठ्याक्कै समाधानको उपाय भनिदिनुहोस्।
होइन।
एकदम इमान्दार भएर आफूलाई पनि चाहिँ केन्द्रबिन्दुमा नराखिकन समाधानको ठ्याक्कै उपाय चाहिँ के हुनसक्छ त्यो भन्नु।
समाधानको ठ्याक्कै उपाय भन्नुहुन्छ भने नेपाल क्रिकेट सङ्घको अहिलेको विधानलाई अगाडि राख्ने पर्छ भने सबै पक्ष बस्ने, एउटा समिति कसरी बन्न सक्छ अब अगाडि जानको लागि भनेर कुरा गर्नुपर्छ भने पनि तयार हुने। ल यसले चाहिँ अब यो सबै पक्ष यसरी बसेर विधान हामीसँग यहाँ छ, अब हामी बरु फेरि गर्नुपर्छ भने इलेक्सन गर्ने, हामी त त्यो पनि भनिरहेको छौँ, गरौँ न। हामीले त राष्ट्रिय खेलकुद परिषदलाई भन्यौँ, हामीले त्यो बेलामा गरेको इलेक्सनलाई उहाँहरूले मान्नु भएन, ठिक छ नमान्नुहोस्, त्यसमा उहाँहरूको सहभागिता फेरि गर्नु नि त, ल आउनुहोस् इलेक्सन गरौँ, फेरि गरौँ, आइसिसीलाई पनि बोलाउँ, खेलकुद परिषदलाई पनि बोलाउँ, विधान त छँदैछ होइन। विधानमा केही संशोधन गर्नु छ, संशोधन गर्ने प्रक्रिया छ, हामीसँग साधारण सभा छ, हाउस छ, त्यसलाई बोलाउँ, के के संशोधन गर्नु पनि त्यो पनि विधिवतै गरिदिउँ, विधिवतै गरेर ल जाउँ इलेक्सन गरौँ नि त, फेरि बसौँ इलेक्सन गरौँ, देशभरिको साथीहरूलाई जुटाउँ, इलेक्सनमा जाउँ, इलेक्सनले जे इस्टाब्लिस गर्छ गर्छ, त्यो बमोजिम काम अगाडि बढाउँ, त्यसमा पनि हामीलाई केही पनि आपत्ति भएन। त्यसैले मैले भने यो पनि गर्न नसक्ने, भएको इलेक्सनलाई पनि मान्न नसक्ने, भएको विधि र विधानलाई पनि पन्छाउने, आउनुहोस् न त फेरि बसेर इलेक्सन गरौँ ल एकदम सबै थरी बसेर इमान्दारीका साथ, त्यसमा पनि अगाडि आउन नसक्ने, के हो त अभिष्ट? हाम्रो पनि क्वेसन थियो, अभिष्ट के हो? अभिष्ट सबै पक्षलाई गुमराह गरेर आइसिसीलाई पनि तपाईँको चाहिँ के गर्ने भन्ने अन्यलमा पारेर नेपालको क्रिकेटलाई जहिले पनि धमिलो बनाइरहने तत्त्व त कतै चाहिने भन्दा बढी सक्रिय होइन भन्ने चाहिँ हाम्रो आशंका उत्पन्न भएको छ।
हस्त अशोकजी, कार्यक्रममा आइदिनु भयो, क्रिकेटको बारेमा कुरा गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तर आशा गरौँ नेपाली क्रिकेटभित्र एउटा यो जकडीको जुन विवाद छ यो समाधान होस् चाँडोभन्दा चाँडो र नेपाली क्रिकेट खेलले गति लियोस्। नेपाली क्रिकेट फ्यानहरू एकदम प्रतीक्षा गरेर बसिरहेका छन्, नेपालभित्र धेरै प्रतियोगिताहरू भएका र क्रिकेट खेलका गतिविधिहरू भएका हेर्नका लागि आतुर छन्, त्यसको लागि माहौल बनोस्। अब हामी शुभकामना दिने बाहेक के गर्नु सक्छौँ र, तर कार्यक्रममा आइदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हामी पनि आशा गर्छौँ अहिले जुन सल्लाहकार समिति बनाएको छ आइसिसीले, त्यसले निकास दियोस्, सबै पक्षहरूलाई राखेर उसले समेटेर एउटा बाटो दियोस्। मैले भने सबै पक्ष त्यसमा समावेश हुन सक्छन्, सबैलाई मान्ने हुन्छ भने हामीले त्यो हामी मान्दैनौँ भनेर हामीले भनेको होइन। तर सर्टन चिजहरू जुन हामी छोड्दैनौँ, मैले भनिरहेको छु डे वानदेखि, सबैलाई लिएर क्रिकेटलाई अगाडि बढाउन सकिन्छ भने त्यो हामी welcome गर्छौँ, त्यसमा हामीलाई केही छैन। सल्लाह माग्नुहुन्छ भने हामी सल्लाह पनि दिन्छौँ। आइसिसीको प्रतिनिधि मण्डलले हामीसँग कुरा गर्दा विधानमा के के गर्नुपर्ने भन्नुहोस् भन्नुभएको थियो, हामी त फेरिस्त प्रस्तुत गरिदिन सक्छौँ।
हस् त दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ अशोकनाथ प्याकुरेलसँग, नेपाल क्रिकेट सङ्घका उहाँ महासचिव हुनुहुन्छ। नेपाली क्रिकेट खेलभित्र देखिएको विवाद, नेपाल क्रिकेट सङ्घमा देखिएको विवादको यो जालो यहाँहरूले पनि अनुमान लगाइसक्नु भएको छ। धेरै जकडिएको अवस्था छ, तर सबैभन्दा महत्त्वपूर्ण कुरा व्यक्ति केन्द्रित र स्वार्थ केन्द्रित भएका कारणले गर्दाखेरि यो समस्या आएको। राष्ट्रिय खेलकुद परिषद र युवा तथा खेलकुद मन्त्रालय र नेपाल सरकारले इमान्दारिताका साथ काम गर्ने हो भने नेपाली क्रिकेट खेलभित्रको विवाद एक मिनटमा समाधान हुन सक्छ, तर त्यो इमान्दारिता देखाउन आवश्यक छ। हामी यसतर्फ सबैलाई चेतना होस्, हामी यो कामना पनि गर्न चाहन्छौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।